र यो माङ्लाहरू लगेको यति 5 घर चाहिँ देखिदेखि हामीले पुरा जति जोड गऱ्यौँ होइन, निकाल्ने सामान जोड गर्दा पनि हामीले बचाउन सकेन। काठपात चाहिँ आधी उधी चाहिँ लगो होइन, हाम्रो चाहिँ यो घरभित्रको होइन, आधी उधी अब सामानहरू निकाल्दा त्यो मूलमूल के के निकाल्यौँ, त्यो काठपात चाहिँ हामीले खम्बाहरू पनि त्यति निकाल्न पाइएन, केही निकाल्न पाएन, अलिअलि सामान चाहिँ निकालेर आँखै अगाडि।
आँखै अगाडि घर बगायो।
अब यता हामी गर्दैछौँ, अब खोलो छेउमा आउँदैछ, हामी गरेका गरे ओसार्ने ओसारेका गर्दा गर्दै गर्दा छेउमा आयो आयो, हेर्दा हेर्दै लगिगयो क्या, भ्याउँदै भ्याइएन, बोक्नै भ्याइएन सामान।
कतिखेर राति कि दिउँसोमा हो यो?
यो आउन त राति आएको खोला, हामीले त्यो गर्दै भन्दै लाँदाखेरि बगाएको, हाम्रो बगाउँदाखेरि तपाईँको त्यस्तै रातिदेखि गरेको गर्न त हामीले उज्यालो रिमरिम भएदेखिको गरेको होइन, ओसार्दा ओसार्दै त्यस्तै 8 बजीतिर चाहिँ अब सबै यस्तै भइगयो क्या, आएर यस्तै भइगयो, पानी नै आइगयो।
बस्ती यहाँ खोलाको बिचमा थियो, यहाँनिर बाटो थियो ठुलो होइन, यता रङकाठको रुखहरू थियो, उहाँ माथि थियो घर, सब बगायो।
रुखहरू पनि बगायो?
यहाँको रुखहरू कति बगायो बगायो नि संस्थाको। तपाईँले चाहिँ अब होइन त्यहाँ लगेर यसो केही हामीलाई पनि हुन्छ कि भन्ने एउटा उयो धारणा।
तपाईँले हेर्दा हेर्दै बगाएको यहाँ घरहरू?
हेर्दा हेर्दै आफ्नो घर पनि हेर्दा हेर्दै झर्न आँट्यो।
त्यो झरिसक्नु लागेको?
त्यो सिँढी छ नि सिँढी, त्यो सिँढीदेखि माथिल्लोपट्टि घर छ नि जुन, त्यो सिँढी नै झर्न आँटेको छ, अनि घर पनि झर्छ, त्यो झर्छ सक्यो।
जति पनि यहाँ घरहरू छन् यी सबै घरहरू जोखिममा छन् दर्शकबिन। यहाँ तल्लोपट्टि हामी यहाँ देख्न सक्छौँ, यहाँ पछाडिपट्टि यो माइ खोला हो, यहाँ बगिरहेको यो बाढी आइरहेको यो माइ खोला। यहाँदेखि 250 मिटर अगाडिपट्टि करिब करिब 12 देखि 13वटा घर पूर्ण रूपमा बगाएको छ दर्शकबिन।
पल्लोपट्टि बाँस पनि उठ्छ, माइदार पनि जान्छ।
माइधार पनि जान्छ, माइधारै जोखिममा छ होइन?
जान्छ यो खोला। माइदार यो रोड हाम्रो घरहरू पल्लोपट्टिको सबै जो।
जहाँ पूजापाठ गरिन्छ त्यो पनि अब बगाउने स्थिति बनाइसक्यो।
अब यो त बगाइसक्यो त, पूजापाठ गर्ने यही लाइन हो।
यही थियो।
यही थियो, गइसक्यो। अब उता यताको छिमेकीहरू गयो, अनि तपाईँको भन्नुहुन्छ अब उताको छिमेकी रोड विभाग त्यस्तो पऱ्यो,
अब यो अझै कटान हुँदै जाँदैछ। बरु भरसक चाहिँ सरकारले अलिकति होइन यसलाई रोक्नको लागि जालीहरू लगाएर अलिक व्यवस्थित गरिहाल्नु पर्यो तुरुन्तै भन्ने तपाईँहरूको गुनासो।
ध्यान दिनु पर्यो। सरकारले चाहिँ अलि ध्यान दिएर दिमाग दिएर गुट गर्नु पर्यो। यसलाई चाहिँ व्यवस्था जाली ढुङ्गा लगाएर हामी पनि 3-4 देखि स्वर सुक्ने गरी बसेका छौँ रातभरि। अब बिहान त बचाउनु पर्यो नि त। अनि त्यस्तो
राति सुतेपछि बिहान उठिन्छ उठिँदैन भन्ने चाहिँ एउटा डर चाहिँ छ।
हमै भन्नुहुन्छ तपाईँको बाजे, सुत्यो भरे फेरि पिसाब आयो, फेरि टोइलेट गयो, फेरि यतै कुद्यो, हेर्नु टर्च लाइट लगाउँदै हेर्नु, ज्यान धरापमा छ नि त।
दर्शकबिन नमस्कार, म रमेश भण्डारी। यति बेला म पूर्व पश्चिम राजमार्ग यो झापाको कन्काई माईमा छु। कन्काई पुल त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँनिर छ र त्यहाँदेखि उत्तरपट्टि यो पूजापाठ गर्ने एरिया हो। त्यहाँदेखि थोरै मासतिर एउटा बस्ती पनि रहेछ। तर बाढीले विगत 5 दिनदेखि परेको एकदम भारी वर्षाले पूर्ण रूपमा क्षति पुर्याएको छ दर्शकबिन। यहाँ रहेका यहाँ देख्न सक्नुहुन्छ, यहाँदेखि पछाडिपट्टि त्यहाँ बिचमा बस्तीहरू थियो। यहाँबाट करिब करिब 50 मिटर परतिरपट्टि केही घरहरू थिए। ती घरहरू पूर्ण रूपमा क्षति भएको यो कन्काई माईमा आएको यो बाढीले सबै घर बगाएको हामी यहाँ देख्न सक्छौँ दर्शकबिन। यतिखेर हामी यो धार्मिक स्थल कन्काई माईमा छौँ। कन्काई पुलबाट करिब करिब 200 मिटर उत्तरपट्टि मात्र छ यो स्थान। यहाँनिर पछाडिपट्टि यहाँ थुप्रै घरहरू थिए, निकै ठुलो बस्ती थियो। यो सबै पूर्ण रूपमा घरहरू बगाएको अवस्था छ। कतिपय घर धनीहरूले आफ्नो घरमा रहेका सामग्रीहरूलाई रेस्क्यु गर्न अथवा चाहिँ त्यहाँबाट सिफ्ट गर्न सफल हुनुभयो भने कतिपय घरमा रहेका ती भित्र रहेका सामग्रीहरू निकाल्नसम्म पनि भ्याउनु भएन। आज विगत 5 दिनदेखि पर्दै आएको भारी वर्षाका कारण 77 जिल्लामा मानवीय क्षति, आर्थिक क्षति, नेपाल सरकारलाई त्यति मात्र नभएर बाटोघाटो पुल निर्माणका पुलहरू बगाएका क्षतिहरू 77 जिल्लामा क्षति पुगेको छ दर्शकवृन्द। हामी यहाँ देख्न सक्छौँ। यतिखेर हामी यो कन्काई माईको यो खोलाको डिलमा उभिएर बोलिरहेको छ दर्शकवृन्द। जो यहाँ बसोबास गर्नुहुन्थ्यो, यो घर बगाउने जो पीडितहरू हुनुहुन्छ उहाँहरूलाई यहाँबाट सिफ्ट गरेर कुनै एउटा पाल टाँगेको ठाउँमा राखेर उहाँहरूलाई राखिएको छ भन्ने कुरा छ। र उहाँहरूले चाहिँ सामानहरू पनि आफ्नो पूर्ण रूपमा झिक्न नपाएको, सबै खोलाले आर्थिक नष्ट गरिदिएको र मानवीय क्षति चाहिँ भाग्यले नभएको भन्ने चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। र सो हामी त्यहाँनिर पनि जाँदैछौँ। जुन चाहिँ यहाँ पीडितहरू यो घरविहीन हुनुहुन्छ, उहाँहरू अहिले उहाँहरूको घर छैन, कहाँ खाने कहाँ बस्ने भन्ने पनि टुङ्गो छैन। उहाँहरूसँग गएर पनि कुराकानी गर्दैछौँ। उहाँहरूसँग गरिएको एक्सक्लुसिभ कुराकानी यहाँहरूमा हामी जस्ताको त्यस्तै राख्ने प्रयास गर्छौँ। आसिन ल,
ऊ त्यहाँदेखि यता बाटो थियो होइन, बाटोदेखि यता चाहिँ होइन यहाँ करिबन 3 घर थियो, त्यहाँदेखि यता 2 घर थियो होइन।
यहाँ पछाडिपट्टि 3 घर,
यता यो बाटोदेखि यता 3 घर थियो, यता 2 घर थियो होइन। बगाएर चाहिँ अब अहिले तपाईँको होइन यो बाटोदेखि यता अब यस्तै नष्ट पार्थ्यो होइन, यस्तै हो। यस्तै यतापट्टि कतिवटा घर थियो र तपाईँको यतापट्टि 2टा, उतापट्टि 3टा, 5 घर चाहिँ अब यो देखिँदैन।
कतिवटा घर थियो यतापट्टि चाहिँ?
यो 5 घर चाहिँ अब कहाँ छ के छ होइन, हामी केही देख्न सक्दैनौँ अहिले। यहाँनिर हामी केही अनुभव गर्न सक्दैनौँ।
कतिखेर बगाएको? आजै बगाएको हो?
आज होइन, योभन्दा तपाईँको यो माङ्लाहरूको दिन बगाएको।
आज चाहिँ केही बगायो कि बगाएन यहाँदेखि?
आज चाहिँ अब पहिले जस्तो थियो होइन त्यस्तै थियो। अघि हामीले चाहिँ हिजो चाहिँ यहाँनिर यो लगायौँ, त्यहाँनिर यो एक दुईवटा बोरा लगायौँ दिनभरि। अनि यहाँ पनि हिजो आज लगायौँ हामीले अघिसम्म होइन। अनि हामीलाई चाहिँ आनन्द थियो, हिजो लगायौँ होइन, हिजो हामीलाई आनन्द थियो। अब चाहिँ हामी खोलो उता पुग्यो भनेर एकदम भइरहेको थियो।
हजुरको घर चाहिँ कुन हो?
मेरो घर त अहिले यो लडे यो बोरा लगाएको छ, त्यो बोरादेखि त्यो सट्टै तल झऱ्यो भने चाहिँ मेरो चाहिँ बाटोदेखि अलिकति गहिरामा छ।
ए त्यहाँ पछाडिपट्टि हो,
मेरो अलिकति बाटोदेखि अलिकति तलतिर हो
तल्लोपट्टि हो कि यहीँ नजिकैको हो?
मेरो। र त यो बोरा लगाएको छ तपाईँको होइन, बोरा लगाएकोदेखि अलिकति यतापट्टि गहिरामा मेरो घर।
त्यहाँ त अर्को घर पनि बगाउनु लागेको रहेछ नि है।
त्यो चाहिँ ताला हस्ताको घर हो, त्यहाँदेखि यता त्यो बुइजुवाको घर हो, यो चाहिँ महारानीको घर हो होइन। हो त्यति नै हो घर। अब तपाईँहरूले देखिहाल्नुभयो होइन, यस्तै भयो हाम्रो, यस्तै ध्वस्त भयो।
मान्छेहरू चाहिँ कसैलाई केही भएको छैन नि है?
मान्छेहरू त कसैलाई केही भएन, अब सबै अहिले अब परम मङ्गलबारेको टरामा बिचराहरू अब होइन, अब यत्रो यत्रो घर लगायो, अहिले यत्रो यत्रो कोठामा त्यतिकै बसिरहेको छन्। त्यही पनि यत्रो यत्रो कोठामा अहिले अब घर छोड्न सक्दैन बिचरा, बाटो बाटोमा सुतिरहेका छन्।
ए है,
अब यस्तो देख्दा रहेछन्, अब के गर्नु भनेर यत्रो कोठा छ होइन, त्यो बजार राख्ने टरोमा। अनि अहिले जुन यो घर भत्काउनेहरू पनि उहाँहरू पनि होइन बाटोमा। त्यो
हजुर चाहिँ कहाँ बस्दै हुनुहुन्छ अहिले?
म चाहिँ सामानहरू चाहिँ मैले सबै लगिसकेँ होइन, सामान सारिसकेँ।
सारिसक्नुभयो?
अब त्यो घर चाहिँ अब भत्काएको छुइनँ। अब घर चाहिँ जब बाटोमा उयो गरेपछि म पनि घर भत्काउनेमा चाहिँ होइन, सबैले भने अहिले नभत्का भने, तर सामानहरू चाहिँ मैले झिकिरहेछु होइन, पर पर राखिरहेछु। अब मात्रै मैले अब त्यो घर चाहिँ अब भत्काउनुलाई चाहिँ अब यो बाटोमा चढेपछि चाहिँ भत्का भने अनि छोड्यो।
यो खोला कहाँनिर थियो पहिला चाहिँ? कहाँनिर थियो यो खोला चाहिँ?
पहिला खोला यहाँनिर जाली थियो होइन, अरू भुमहरू परेको थियो, खोलो चाहिँ यसो गएको थियो, उतापट्टि थियो, यहाँनिर जाली थियो,
खोला उतापट्टि थियो। यहाँ यो जहाँ अहिले पानी बगिरहेको छ नि, यहाँनिर चाहिँ घर थियो।
त्यहाँ जाली थियो घर। यहाँ बाटो चाहिँ त्यही भइगयो, उतो बाटोको न उतो बाटोको उसले ठक्क उतो उयो छ नि यो पिल्लर, यो पिल्लरको ठिक्कै उतो पुलदेखि यहाँ बाटो थियो होइन, बाटोदेखि उहाँ होइन 3टा घर थियो होइन, यस्तो बाटो थियो बिचमा, बाटोदेखि यता 3टा घर, उता 3टा घर थियो, यता 3टा घर थियो।
ए अँ,
त्यो चाहिँ हिजो अस्ति तत्कालै बगाएको। त्यहाँदेखि उँभो चाहिँ तपाईँको यही भेलले चाहिँ बगाएको, माङ्लाहरूको चाहिँ यता त्यो 5 घर बगायो होइन, उता चाहिँ उता पनि थुप्रो थियो, त्यो बाटोदेखि उता पनि घर थुप्रै थियो। त्यो चाहिँ हिजो त्योभन्दा यो भनौँ साउन असार साउनकोले चाहिँ उता पनि थुप्रो नष्ट ध्वस्त भयो। अन्त योभन्दा अगाडि होइन यता त्यो चाहिँ हामीले साध्यै छैन, कति लगाइन, यहाँ बाटो थियो होइन, बाटोदेखि यता धेरै घरहरू थियो। अहिले उहाँ तल आर्यघाटमा पुऱ्याएको छ होइन। अब यो जुन माङ्लाहरूको घटनाले चाहिँ यहाँ 5वटा घर चाहिँ हामीले देखि देखि होइन, हामीले काठपात पनि भत्काएर राम्रोसँगले सँगाल्न पाएनौँ क्या। यसो त्यो पोका पतेउरा के चाहिँ लगाउँ, तर हामीले घरको माल सामान पनि त्यति आदि उदि बगा आदि उदि अब काठपात त कहाँ झिक्न पाएँ, हाम्रो कान्छीको त न सुँगुरको खोर भत्काउन पाउनु, न बाख्रा खोर भत्काउनु, त्यो जुन यताउति के के चाहिँ भत्काउँदैन, आइतको खोला होइन।
आधी बग्यो, आधी चाहिँ ल्याइयो, आधी बग्यो। अब यस्तो पानीमा त्यहाँ जाने।
5वटा घर चाहिँ हामीले देखि देखि त्यो सामानहरू आदि उदि झिक्न नपाए।
यहाँ बाढी 5वटा नि यो यहाँको घरमा भयो।
यो बाटोदेखि यताको चाहिँ ल अब यताको
तपाईँको घर चाहिँ कुन हो?
घर पनि यहाँ छु, यो झर्ना, यो झरेको छ नि त्यसको तल्लोपट्टि।
त्यो झरिसकेदेखि पल्लोपट्टिको हो?
अँ मेरो घर त्यहाँ पनि आउनु नि त, हेर्दा पनि म घरको अवस्था हेरेपछि त होइन राम्रो हुन्छ नि त, डाइला भर्नु होइन जाउँ।
चलिरहेको छ, त्यो खोलाकै हो।
तपाईँ कहाँ बस्दै हुनुहुन्छ?
त्यहीँनिर बसोबास त उता मङ्गलबारको बजारमा।
अब अहिले त ऊ माङ्लाबारीमा सबै सारेको छ यहाँ घर।
अहिले त्यहाँ सारेको छ तपाईँहरूलाई?
यो त अब त्यही बजारको ठाउँमा नभएर चाहिँ दिएको हो क्या।
यहाँ बाढी चाहिँ कहिले आयो?
बाढी त कति कति पो आएको,
खै गएको त अब होइन, यो घर बगाएको
अस्ति पानी पऱ्यो नि 3 दिन, त्यतिखेरदेखि बाढी आएको हो क्या।
अझै बढ्या हो यो?
पुरै अझ अब बढी नै रहेछ, अझै घट्ने त नामै छैन। त्यही
बस्ती चाहिँ त्यहाँ पर, बस्ती चाहिँ त्यहाँ पर थियो,
बस्ती यहाँ खोलाको बिचमा थियो, यहाँनिर बाटो थियो ठुलो होइन, यता रङकाटको रुखहरू थियो, उहाँ माथि थियो घर, सब बगाए।
एक घरको सामान ओसार्दा नसर्ने,
रुखहरू पनि बगायो।
यहाँको रुखहरू कति बगायो बगायो नि संस्थाको। तपाईँले चाहिँ अब होइन त्यहाँ लगेर यसो केही हामीलाई पनि हुन्छ कि भन्ने एउटा उयो धारणा पनि।
तपाईँले हेर्दा हेर्दै बगाएको यहाँ घरहरू।
सामान ओसार्दा
हेर्दा हेर्दै आफ्नो घर पनि हेर्दा हेर्दै झर्न आँट्यो।
त्यो त्यो झरिसक्नु लाग्यो?
त्यो सिँढी छ नि सिँढी, त्यो सिँढीदेखि माथिल्लोपट्टि घर छ नि जुन, त्यो सिँढी नै झर्न आँटेको छ, अनि घर पनि झर्छ, त्यो झर्छ सक्यो। तपाईँले अब बाहिर यसो प्लास्टिक बेरेर के गर्नु त नि, बस्नु त पर्छ।
अहिले चाहिँ मङ्गलबारेमा बस्दै हुनुहुन्छ? खाना ओर्न कसरी म्यानेज गर्दै हुनुहुन्छ?
खाना उना त एक बोरा चामल दिएको थियो होइन सस्ताले, त्यही अब गिलो भात पकायो खायो। अनि 6-7 जनाको परिवार छौँ, अब त्यो मुनि एक बोरा चामलले के नै हुन्छ र दाइ, होइन भन्नु त? त्यही हो, अरू केही छैन सहयोग।
यति भएपछि चाहिँ यति लायौँ र हामीले बढ्छ भनेर होइन, एकदम निरन्तर।
तपाईँको घर चाहिँ कुन हो?
मेरो घर यही सिधा हो, यो पल्लोपट्टिको, यसको सिधा चाहिँ मेरो छोरीको घर थियो।
यो पल्लोपट्टिको हो?
म यहीँबाट ओर्लेर मेरो छोरीकामा म बस्न मात्रै त्यहाँ बस्थेँ। मेरो गाई बाख्रा सबै यतै पालेको थियो, घरै थियो छोरीको, अब भुइँ ढलाइ गरेको थियो होइन। यसो गाई बाख्रा लगेन निकालेँ, घर गुवाली सोले चाहिँ लगो, बाख्रा चाहिँ मैले राति नै निकालिहालेँ होइन।
गाई बाख्रा पनि लग्यो?
घर चाहिँ लगो, घरको सामान चाहिँ मैले छोरीको घर भत्काउँदा भत्काउँदा छोरीको घर चाहिँ निकालियो होइन, तर त्यो बाख्राको ग्वाली सुवाली सुँगुरको खोर चाहिँ निकाल्न भ्याइएन क्या, घरतिर लाग्ने भयो होइन, त्यो चाहिँ बगाएर लगो सबै।
यो घर चाहिँ कहिले भत्क्यो पछाडिको चाहिँ?
यो घर यो घर चाहिँ मङ्गलबारको दिनदेखि नै यो बस्यो, अनि यता पनि अहिले लच्किरहेको छ त्यही दिन। त्यही म आउन त बाढी अस्ति नै आएको होइन, तर लानु चाहिँ हाम्रो यो मङ्गलबार लगेको। यति 5 घर चाहिँ देखिदेखि हामीले पुरा जति जोड गऱ्यौँ होइन निकाल्न सामान, जोड गर्दा पनि हामीले बचाउन सकेन। काठपात चाहिँ आधी उधी चाहिँ लगो होइन, हाम्रो चाहिँ यो घरभित्रको होइन आधी उधी अब सामानहरू निकाल्दा त्यो नुलमुल के के निकाल्यौँ, त्यो काठपात चाहिँ हामीले खम्बाहरू पनि त्यति निकाल्न पाइएन, केही निकाल्न पाएन, अलिअलि सामान चाहिँ निकालेर आँखै अगाडि अब यता हामी गर्दैछौँ, अब खोलो छेउमा आउँदैछ, हामी गरेका गरे ओसार्ने ओसारेका गर्दा गर्दै गलो छेउमा आयो आयो, हेर्दा हेर्दै लगिगयो क्या, भ्याउँदै भ्याइएन, बोक्नै भ्याइएन सामान।
आँखै अगाडि घर बगायो। कतिखेर रातिको दिउँसोमा हो यो?
यो आउन त राति आएको खोला, हामीले त्यो गर्दै भन्दै लाँदाखेरि बगाएको, हाम्रो बगाउँदाखेरि चाहिँ तपाईँको त्यस्तै रातिदेखि गरेको गर्न त हामीले उज्यालो रिमरिम भएदेखि गरेको होइन, ओसार्दा ओसार्दै त्यस्तै 8 बजीतिर चाहिँ अब सबै यस्तै भइगयो क्या, आएर यस्तै भइगयो, पानी नै आइगयो, सकिएन, त्यस्तो भइरहेछ। अब के गर्नु।
यो चाहिँ आज लगा हो, यो बान चाहिँ आज लगा।
यो आज हामीले आज होइन हिजो लगायौँ यो बान, अनि आज त्यहाँ काम गऱ्यो। तर हिजो चाहिँ हामीलाई एकदम आनन्द थियो, खोलो यस्तो बाढी आएको थिएन होइन, हामी बाँच्यौँ, अब यसपालि चाहिँ हामी बाँच्यौँ भनेर धेरै एकदम आनन्दले हामी तपाईँको करिबमा पनि हप्ता 5-7 दिन चाहिँ हामीले सुतेका छैनौँ होइन, नसुतेका थियौँ। हिजो चाहिँ मलाई एकदम योले गर्दाखेरि यति लगाउँदा चाहिँ सेफ हुन्छ भनेर मलाई चाहिँ हिजो चाहिँ एकदम सुरक्षासँगले निन्द्रा लागेर गएको थिएँ। तर बिहान उठ्दाखेरि चाहिँ यो देखेँ, यो देख्दा चाहिँ यो तपाईँको यो जालीसाली छोएको थिएन हिजो, यो घरको फुतलेको थिएन। अहिले खोला अलिकति परतिर थियो र त हामीले जाली लायौँ त, यी जालीदेखि यतै लायौँ नि त हामीले होइन।
हिजो खोला कहाँ थियो?
अनि यहाँ तपाईँको त्यो बाँसघारीको यो पनि निकै थियो, अहिले त यो उसमै आइसक्यो यो उसमा। अनि यो घर चाहिँ बच्यो भन्ने थियो होइन, उता घर पनि बच्यो भन्ने थियो। अब अहिले चाहिँ अब यो घर लड्यो भने चाहिँ हामी अब बाँच्छौँ भन्ने चाहिँ हामीलाई उयो छैन। हामी अब यो बस्ने बित्तिकै सबैले भन्छन्, गाउँकाले भन्छन् यो घर यहाँ बस्ने बित्तिकै तपाईँहरूको खोला यता जान्छ, तपाईँहरू सुरक्षा हुनु, सामानहरू बच्चा बच्ची नसुत्नु, एकदम सुरक्षा सुत्नु भन्छन्। अनि हामीले चाहिँ अब होइन सामानहरू पनि अलिअलि चाहिँ लग्यौँ होइन, ठिक्क यहाँ अब यसो बस्ने राखेको छ, बच्चा बच्ची पनि अन्तै सुताइरहेछौँ। त्यस्तै छ, रातमा निन्द्रा छैन।
रातिमा निन्द्रा छैन है?
हिजो चाहिँ अलिकति सुतेँ म, नभए योभन्दा अगाडि अस्ति योभन्दा ठुलो आएको, तपाईँको ठुलो आएको। अनि ठुलो आएर पनि हिजो चाहिँ अब यति गर्दाखेरि चाहिँ अब खोलो सुके अलिकति हुन्छ होला भने फेरि आज बढेर आयो। अहिले चाहिँ अलिकति केही मात्रामा, अघि त उतो टापु सापु होइन, यो टापु सापु सबै बगाएको थियो, सबै उयो थियो, पानी नै पानी थियो। अनि अब चाहिँ हामी बच्दैनौँ होला नि भनेर एकदम यो गऱ्यौँ। अनि त्यति गर्दा गर्दै हामीले त्यता त्यता गर्दैछौँ, त्यता उ गर्दैछौँ गएर
हल्का घुमाउनु भयो क्यामेरा उता खोलातिर।
खोलातिर। अनि अब सबैले भन्छन् अब तिमीहरूको त झन् यहाँ त एकदम खतरा भयो, यो घर के अरे जग बस्ने बित्तिकै पानी थुनिन्छ, पानी थुनिने बित्तिकै यता आउँछ, तिमीहरू यो घरमा नबस, तिमीहरूलाई खतरा छ भनेर सबै बाटो हेरेर हिँड्नेहरूले हामीलाई भनिरहेका छन्। अनि हामी चाहिँ एकदम अब के गरौँ कसो गरौँ, एकदम हामीलाई दिनमा भोक पनि छैन, रातमा निन्द्रा पनि छैन, त्यस्तै भएर बसिरहेका छौँ। अब कहाँ जाने?
योदेखि पछाडिपट्टि नि घर थियो, यो जुन भत्क्या छ नि यहाँदेखि पछाडिपट्टि घर थियो।
यहाँ घर यतापट्टि थियो, यो यसको उता पनि थियो र त यहाँ बाटो थियो, बाटोदेखि भन त कति 5 घर, 5 घर होइन, मैले त अघि 5 घर मात्रै राखेको थिएँ, यहाँ पनि थियो, यहाँको यो घरदेखि यता पनि लगेको छ 3 घर, यसको सिधा पनि 3 घर, मैले त यताको मात्रै भनेको छु होइन, त्यता 2 घर, यता 3 घर, यसले 4 घर 5 घर, यसको सिधा 2-3 घर थियो।
यो घर चाहिँ के बाढीले भत्का हो?
यो घर जुन तपाईँको यो घरको सिधा यो छ नि लडेको, यसको सिधा त्यहाँ बाटो थियो होइन, त्यहाँ बाटोको चाहिँ अब बाटोको यतापट्टि चाहिँ यतापट्टि यो बाटो भयो दोमुखा जाने, यतापट्टि 3टा घर थियो, त्यो पनि त्यही दिन लाग्यो।
हजुर।
एकैचोटि आफ्ना आफ्ना भड्काउने भयो कि आफ्ना आफ्नामा लाग्यो, आफ्ना आफ्नामा लाग्यो।
अब मान्छेहरू अब यताको यतै लाग्यो, यता एकैचोटि आयो, उताको उतै लग्यो, गर्दा गर्दै हामी त अलिक परिवार पनि थिएन, मेरो त छोराहरू पनि थिएन, छोरी छोरी थियो। अनि त्यति मान्छे पनि आएन। मेरो चाहिँ अब अरूको त सबै धेरै भएर निकाल्न पाएर कता कता राखेँ, मेरो चाहिँ अब निकाल्न पाइनँ, मैले निकाल्न पाइनँ। अब मान्छे सुँगुरहरू बाख्राहरू थियो, त्यो बाख्राहरू चाहिँ मैले निकालेँ, तर काठपात चाहिँ मैले होइन निकाल्दा निकाल्दै यता घर यतापट्टि ग्वाली थियो, अब यता घर थियो, त्यो घरमा लाग्यो, घरमा लाग्दा त्यो घर भत्काउँदा नभत्काउँदा ती छेउमै त आइहाल्यो।
सुरक्षाकर्मीहरू आउनुभएको भएन यहाँनिर तपाईँहरूलाई सहयोग गर्नु आउनुभएको?
आउनु भइरहेको थियो, आउनु भइरहेको थियो।
हजुर।
आएर उहाँहरूले पनि भरसक त गरिदिनु भयो होइन। अब गर्दा
कति जति चाहिँ घर यहाँनिर नष्ट भयो तपाईँलाई याद छ?
तपाईँको नष्ट त अब 5 घर, 6 घर, 7 घर, 8 घर, 9 घर भएछ होइन। 9, 5, 6, 7, 8 घर भएछ होइन। त्यो माङ्लाहरूको दिन चाहिँ 8 घर, त्यहाँभन्दा उता चाहिँ अब तपाईँको म सोचेर पनि सोध्दिनँ, त्योभन्दा अगाडि जुन असार साउनमा आएन त्यता आएको चाहिँ त्यो यो बाटोदेखि उता पनि घर थियो, यो जुन यो कुइनेटोदेखि उता होइन, त्यो चाहिँ अघिल्लो भेलमा थियो। यो चोटिको जुन यो माङ्लाबारको भेलमा चाहिँ अब तपाईँहरूले देखिहाल्नुभयो, यति लस्क्यो होइन। यहाँ त्यहाँ बाटो थियो, बाटोदेखि उताको घर र यताको घर चाहिँ लगो, त्यही माङ्लाबारको दिन हेर्दा हेर्दै लगो। हामीले हेर्दा हेर्दै सक्दैन, जोगाउनै सकेनौँ, उखाल पुखाल गर्दा गर्दै गर्दा गर्दै कतिको सुँगुरहरू थियो, कतिको बाख्रा थियो होइन, तर त्यो समेट्नै सकेनौँ हामीले क्या। यता गर्दैछौँ उता आइसक्यो, गर्दैछौँ आइसक्यो, गर्दा गर्दै अनि हामीले चाहिँ अब ती छेउमा आएपछि हामीले अनि छोडिदियौँ।
यो पूजापाठ गर्ने स्थान त यही हो नि है?
यही हो, पुरा गहिरो भएर अनि अब यही हो, कति मान्छेहरू आउँथे होइन, यहाँ त पुरा यो थियो नि, सबै मान्छेहरू आएर पूजा गर्थे। अब यस्तै भयो, के गर्नु।
के हानि गरिरहेछ। अब यहाँ सबै अब यो पहिरो गएपछि मात्रै नेताहरूको पनि कान ठाडो दिमाग आउँदो रहेछ। जाली गएर अहिले यो चाहिँ बलुवाहरू यसो रोकथामको लागि लगाएको छ होइन। अब यसलाई चाहिँ सरकारले पनि ध्यान दिनु पर्यो, रोड विभागले। अनि यहाँ ढुङ्गा जाली लगाएर चाहिँ हिउँदोमा पानी सुकेपछि चाहिँ राम्रो गर्नु पर्यो। अब यसको व्यवस्था गर्नु पर्यो। उहाँ 3टा जालीमा 2टा पल्टिसक्यो।
दुईटा पल्ट्यो,
अब एउटा छ। अब यो खोला भित्रबाट छिर्ने सम्भव छ ऊ तल। अनि त्यो छिरो अन्त हाम्रो यो पल्लोपट्टि बाँस पनि उठ्छ, माइदार पनि जान्छ।
माइधार पनि जान्छ, माइधारै जोखिममा छ होइन?
जान्छ यो खोला। माइदार, यो रोड, हाम्रो घरहरू पल्लोपट्टिको सबै जो।
जहाँ पूजापाठ गरिन्छ त्यो पनि अब बगाउने स्थिति बनाइसक्यो,
अब यो त बगाइसक्यो त, पूजापाठ गर्ने यही लाइन हो।
यही थियो।
यही थियो, गइसक्यो। अब उता यताको छिमेकीहरू गयो, अनि तपाईँको भन्नुहुन्छ अब उताको छिमेकी रोड विभाग त्यस्तो पर्यो,
अब यो अझै कटान हुँदै जाँदैछ। बरु भरसक चाहिँ सरकारले अलिकति होइन यसलाई रोक्नको लागि जालीहरू लगाएर अलिक व्यवस्थित गरिहाल्नु पर्यो तुरुन्तै भन्ने तपाईँहरूको गुनासो।
ध्यान दिनु पर्यो। सरकारले चाहिँ अलि ध्यान दिएर दिमाग दिएर गुट गर्नु पर्यो। यसलाई चाहिँ व्यवस्था जाली ढुङ्गा लगाएर हामी पनि 3-4 देखि स्वर सुक्ने गरी बसेका छौँ रातभरि। अब
तपाईँको यो स्वर चाहिँ बोलेर सुक्या?
रातभरि बस्यो, अनिन्दो भयो, अलि बिमारी पनि थिएँ, अनि स्वर गयो।
हजुर। अनि
अनि यो हामीलाई पनि एकदम डर छ, त्रास छ। अब भगवान्माथि विश्वास, हे भगवान् माइ भयो त्यहाँमा राखिदेऊ भनिरहेको छु। आज जमरा पनि राखेको छु भगवतीको लागि, अब केही हुन्छ कि रहोस् भनेर। अब यो त दुनियाँ संसारको लागि हो नि त।
कति घर बगायो लगभग?
लगभग यहाँ भत्काएको जति 8-9 घर त यही भत्किसक्यो।
8-9 घर,
यहाँ गएको चाहिँ 3 घर, यता 2 घर थियो, उता हस्त सतारको गयो, 2 तले बिल्डिङ भत्किसक्यो।
3 घर। अझै जोखिम बढ्दैछ भनेपछि
बढ्दैछ, यो हेर्नुहोस् न, जाँदैछ जाँदैछ। ल हस्त नमस्ते भाइ।
रातभरि सुत्नु पाएको छैन,
पाएको छैन नि, हामी पनि एकछिन सुतो डर हुन्छ नि।
सुतेको ठाउँमा कतिखेर बगाएर लान्छ भन्ने।
डर छ नि, हाम्रो सामानहरू अन्तै ठाउँ सारे, त्यहाँ खानु र बस्नु मात्रै। अब सुत्यो उठ्यो तर्स्यो, फेरि खोला हेर्न आयो आँखा।
खोला हेर्दा घरमा खोला पसिसक्यो,
त्यस्तो डर छ नि, ढुकढुक मुटु। अब के गर्नु, यो खेला चाहिँ होइन, नाटक होइन, राम्रो गरिदिनु पर्यो होइन सरकारले, रोड विभागले ध्यान दिनु पर्यो। अब हिउँदोमा आशा गरेछौँ, अब यो अहिले त यसो बलुवा उयोहरू लगाएर यो त रोकथाम
मानवीय क्षति त भएको छैन नि है?
त्यस्तो त छैन।
मान्छेहरूले त्यो घरको सामानहरू निकाल्न पाउनुभयो?
अब हामीले पल्लोपट्टिकोले सार्यौँ, अब वल्लोपट्टिको नि साह्रो सामान त साह्रो। अब बिचरा यतापट्टिकोले बिहान बिहानै उडायो सामान।
तर अब यो अझै कटान होइन, बाढीले कटान गर्दैछ भनेको अब पुनः फेरि वर्षा भयो भने त यो सबै लाने सम्भावना रहेछ नि त।
यो त सिधै लान्छ।
यो त न हामीले सक्छौँ, न तपाईँहरूले सक्छ, न कसैले। यो रोड विभागको तुरन्त ढुङ्गा जाली आयो भने भगवान्को नाममा राम्रो हुनेछ रोड। यहाँ त अनि ऊ मेरो श्रीमान उयो, उहाँले हिजो पनि एक जाली लगाउनु भयो, एक जाली मात्रै लगाइदिएको थियो। रोड विभागकोहरू आएर एक जाली लगाएको थियो, मेरो श्रीमानले लगाइदिनु भयो एक जाली, यहाँ पनि आज लगायो।
हजुर,
अब रोक्नु त पर्यो नि त गाउँठाउँ।
आज चाहिँ दिउँसो श्रमदान गर्नुभयो।
हामीले सबैले गऱ्यौँ, ऊ जाली लगायौँ फेरि। त्यही बलुवा थियो, एउटा जाली थियो, त्यसमै यस्तै ढुङ्गा बालुवा खाँदै। अब ज्यान त बचाउनु पर्यो नि त। अनि त्यस्तो
राति सुतेपछि बिहान उठिन्छ उठिँदैन भन्ने चाहिँ एउटा डर चाहिँ छ।
हमै भन्नुहुन्छ तपाईँको बाजे, सुत्यो भरे फेरि पिसाब आयो, फेरि टोइलेट गयो, फेरि यतै कुद्यो, हेर्नु टर्च लाइट लगाउँदै यतै। ज्यान धरापमा छ नि त, यो खोला त उता जान्छ कि भन्ने छ नि, पहिला नि गएको अरे। लु है, हस् त, नमस्ते।